मनमा रहर जागिसक्यो अब दुलै बन्ने, ए तिम्रै केश सुमसुमाउँदै सुत्त बुढा भन्ने, ए मायाले मन छोला जस्तो छ।
है।
मलाई हेरी मुसुक्क मुस्कुराए उनी, आए अब केही होला जस्तो छ, अब केही होला जस्तो छ। मलाई हेरी मुसुक्क मुस्कुराए उनी, आए अब केही होला जस्तो छ, अब केही होला जस्तो छ।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला हामी भर्खरै एउटा गीतको सुटिङ कार्य सकेर तपाईँहरूमाझ उपस्थित भएका छौँ। बहिनी रेखा, कस्तो लाग्यो यो गीत गाइरहँदा? यो गीत कस्तो छ, के छ?
एकदम रमाइलो लाग्यो मलाई चाहिँ गीत गाउँदाखेरि। पहिले नै सुन्ने बित्तिकै एकदम धेरै मन परेको थियो, अलि फरक पनि लागेको थियो।
कस्तो छ यो? दुःखको छ कि रोमान्टिक छ कि के छ?
रोमान्टिक छ।
रोमान्टिक छ है।
हजुर।
कस्ताका लागि यो गीत अलिकति सुहाउने खालको छ?
श्रीमान श्रीमतीको लागि,
गुड गुड गुड। मतलब अब नव बन्नेको लागि पनि छ यो कल्पना
नभन्ने जोडीको लागि हो।
भर्खरै बनेका जोडीहरूको लागि एकदम धेरै राम्रो छ।
गरिएको।
मेरो गीतहरू सबै गीतहरूलाई माया गरिदिनु भएको छ। अब आउने गीतहरूलाई पनि माया गरिदिनु होला, गीत सङ्गीतलाई माया गर्नु होला भन्छु।
एकदमै। अब त्यही हो होइन, अब के छ?
केही छैन अब भन्ने के अरे, एकदमै राम्रो। भोजराज भाइलाई एकदमै धन्यवाद, सबभन्दा धेरै धन्यवाद
धन्यवाद।
धेरै धेरै धन्यवाद, किनभने
त भाइलाई होइन,
एकदमै।
उहाँले पनि हाम्रो लागि यति साथ सपोर्ट गरिदिनु भएको छ।
र त्योभन्दा धेरै धन्यवाद दर्शक श्रोतालाई। भगवान हुनुहुन्छ, भगवानप्रति नमन गर्न चाहन्छु।
एकदम। म पनि यो म्युजिक भिडियोमा देखिएको छु, त्यो कारणले गर्दा तपाईँले अलिअलि गेस पनि गर्नुभयो होला आज किन यो यति राम्रो भएको छ भनेर। मैले चाहिँ यहाँ मेकअप पनि दलेको छु, फाउन्डेसनहरू पनि दलेको छु, त्यो कारणले गर्दा अलिकति राम्रो पनि देखिएको छु। अनि बहिनी रेखा त त्यत्तिकै राम्रो हुने नै भइन् होइन। यो गीत एकदमै विशेष भएको कारणले गर्दा यो मैले सानो भिडियो तपाईँहरूमाझ राख्न मन लागेर यो राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो गीत जुन आज बनेको छ, अब केही बेरमै भिडियो रिलिज पनि हुँदैछ।
र यो गीतलाई माया गरिदिनु होला, विशेष गरेर हाम्रो रेखा बहिनीलाई माया गर्नु होला, एकदम माया गर्नु भएको छ। अझ यो अफिसियल गीत भएको, एकदमै भिडियो नै भएर आएको गीत भएको कारणले पक्कै पनि माया गरिदिनु हुनेछ। हामी दङ्गाली, we are Dangali भने जस्तै उहाँहरू पनि पश्चिमतिरकै पर्नुहुन्छ, बुटवल चनौटा कता कता जे होस्, हामी दङ्गालीलाई माया गर्नु होला, हामी पश्चिमेलीलाई माया गर्नु, हामी सम्पूर्ण नेपालीलाई माया गर्नु होला, गीत सङ्गीतलाई माया गर्नु होला भन्न चाहन्छु।
र जुन भिडियो तपाईँहरूले हेरि पनि सक्नुभयो, अब त्यो भिडियो केही दिनमा छायाङ्कन भएर त्यो पनि तपाईँहरूमाझ आउँदैछ। त्योभन्दा अगाडि आउँदैछ सन्दीप दाई र रेखा बहिनीको प्लस हाम्रो दीपक सरले गाएको, तिनजनाले गाएको यो दोहोरी गीत तपाईँहरूमाझ आजै आउँदैछ।
प्लस दीपक भण्डारी
यो गीत कस्तो छ उहाँहरूसँग कुराकानी गर्नुभन्दा पहिला चाहिँ यो गीत अलिकति तपाईँहरूमाझ राख्छु, उहाँहरूले आफै गाउनुहुनेछ। ल हल्का दोहोरी चलोस् त।
बहिनीबाट सुरु गरौँ।
मनमा रहर जागिसक्यो अब दुलै बन्ने, ए तिम्रै केश सुमसुमाउँदै सुत्त बुढा भन्ने, ए मायाले मन छोला जस्तो छ।
अब बाँकी मलाई हेरी मुसुक्क मुस्कुरायो भने,
मलाई हेरी मुसुक्क मुस्कुराए उनी, आए अब केही होला जस्तो छ, अब केही होला जस्तो छ।
अब यता भाइबाट जाओस् त।
ओठ टोकी मुस्कुराइन् मुस्कानले मनमा सो, असाध्यै मन पर्छ मलाई लाज मिसेको हाँसो, ए मायाले मन छोला जस्तो छ। मलाई हेरी मुसुक्क मुस्कुराइन् उनी, हाय अब के होला जस्तो छ। मलाई हेरी मुसुक्क मुस्कुराइन् उनी, हाय अब के होला जस्तो छ,
हाय अब के होला जस्तो छ।
एकदमै। अब यो गीत चाहिँ तपाईँहरूले आजै सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। बहिनीको अफिसियल गीत पनि यो बनेको छ, पहिलो अफिसियल गीत पनि बनेको छ। त्यो कारणले गर्दा कस्तो रह्यो यो गीत, कस्तो छ यो गीत भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। त्यसका लागि एचडिजी युट्युब च्यानलमा गएर तपाईँहरूले आजै यो गीत हेर्न पाउनुहुनेछ। सब्सक्राइब गरेर बस्ती गर्नुहोला, त्यो भन्न चाहे। अब बल्ल नमस्ते गर्छु। ल नमस्ते सबैलाई, स्वागत छ है त।
धन्यवाद।
अघि ट्रेलर थियो, अब चाहिँ अलिकति कुराकानी गरौँ। दाइ, अनि ठिक छ नि है?
एकदम गुड छ, एकदमै राम्रो छ। हाम्रो यो गीत चाहिँ हाम्रो हरिश रिजाल हुनुहुन्छ, यो गीतका मोडल पनि, त्यसै गरी उहाँकै डाइरेक्सनमा यो गीत आइरहेछ।
त्यसकारण सबैजनाले एसडिजी च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला र यो गीतलाई माया गरिदिनु होला। विशेष गरेर हाम्रो रेखा बहिनीलाई माया गर्नु होला, एकदम माया गर्नु भएको छ। अझ यो अफिसियल गीत भएको, एकदमै भिडियो नै भएर आएको गीत भएको कारणले पक्कै पनि माया गरिदिनु हुनेछ। हामी दङ्गाली, we are दङ्गाली भने जस्तै उहाँहरू पनि पश्चिमतिरकै पर्नुहुन्छ, बुटवल चनौटा कता कता जे होस् हामी दङ्गालीलाई माया गर्नु होला, हामी पश्चिमेलीलाई माया गर्नु, हामी सम्पूर्ण नेपालीलाई माया गर्नु होला, गीत सङ्गीतलाई माया गर्नु होला भन्न चाहन्छु। बाँकी दिपक भाइबाट केही छ?
सबैलाई नमस्ते। म चाहिँ दिपक भण्डारी। खासमा यो गीत चाहिँ लय शब्द सङ्कलन मैले गरेँ अनि गरिसकेपछि मैले भोकल चाहिँ हालिसकेको थिएँ। अनि बिचमा सन्दीप दाईसँग कुरा भएपछि दाई सँगै गर्नुपर्छ भन्ने खालको हाम्रो एउटा सल्लाह भएको थियो। अनि अब लेडिज भोकल कसको राख्ने कसको राख्ने भनेर यो ब्रेकै भएको थियो धेरै, केही समय नै यो कसलाई राख्ने कसलाई राख्ने भन्ने विषयमै हाम्रो छलफल मात्रै चलिरह्यो, स्टुडियोमै रह्यो।
धेरै अगाडि लगभग एक वर्ष जति स्टुडियोमै रहेको गीत हो यो।
अनि पछि रेखाजीको जुन हामीले आवाज सुन्यौँ, भोजराज दाईले उहाँलाई ल्याइसकेपछि होइन यो गीतमा चाहिँ उहाँको आवाज सुट गर्छ होला, उहाँको आवाज चाहिँ फिट हुन्छ होला जस्तो लागेर हामीले चाहिँ अनि उहाँलाई राख्यो। साँच्चीकै उहाँले निकै न्याय गरेर गाइदिनु भएको छ यो गीत चाहिँ।
धन्यवाद।
त्यो हिसाबले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज आउँदैछ, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला।
बाँकी हरिशजी केही बोल्नुहुन्छ?
हरिश दाइ के छ?
सबैलाई नमस्कार। अब उहाँले भने जस्तै यो गीत चाहिँ जब रेकर्ड भएर आयो होइन, आइसकेपछि चाहिँ भिडियो बनाउने कुरामा चाहिँ होइन सन्दीपजी, दिपकजी लगायत भोजराज सरसँग हिजोदेखि पनि भेट भइरहेको छ होइन, यसलाई अफिसियल तरिकाबाटै जाऊँ न भनेपछि हामीले रातारात एउटा प्लानिङ गरेर रातिको 2-3 बजीसम्म यो भिडियोको लागि कन्सेप्टदेखि लिएर सबै तयार गऱ्यौँ र बिहान 6 बजे उठेर अहिलेसम्म हामी यही भिडियोको लागि निरन्तर खटिरहेका छौँ। यो एडिटमा पनि गइसकेको छ र यसलाई छायाङ्कन गर्नुभएको छ हाम्रो अजयजीले, यसको कोरियोग्राफर गर्नुभएको छ राजारामजीले र यसको सम्पूर्ण कुराहरूको म्यानेजमेन्टदेखि लिएर गएर सबै हाम्रो भीम खड्काजीले हेर्नुभएको छ। उहाँ आफैमा एउटा मोडल र एउटा निर्देशक पनि हुनुहुन्छ र मेरो निर्देशन रहेको छ र जहाँसम्म लाग्छ एउटा फरक, राम्रो, मिठो र फ्यामिलियर यो भिडियो बनेको छ। भोजराजजी
एकदमै है। बहिनी रेखा, कस्तो लाग्यो यो गीत गाइरहँदा? यो गीत कस्तो छ, के छ?
एकदम रमाइलो लाग्यो मलाई चाहिँ गीत गाउँदाखेरि। पहिले नै सुन्ने बित्तिकै एकदम धेरै मन परेको थियो, अलि फरक पनि लागेको थियो।
कस्तो छ यो? दुःखको छ कि रोमान्टिक छ कि के छ यो?
रोमान्टिक छ।
रोमान्टिक छ है।
हजुर,
कस्ताका लागि यो गीत अलिकति सुहाउने खालको छ?
श्रीमान श्रीमतीको लागि,
गुड गुड गुड, मतलब अब नव बन्नेको लागि पनि छ यो, कल्पना
नभन्ने जोडीको लागि हो।
भर्खरै बनेका जोडीहरूको लागि एकदम धेरै राम्रो छ।
गरिएको
मेरो गीतहरू सबै गीतहरूलाई माया गरिदिनु भएको छ। अब आउने गीतहरूलाई पनि माया गरिदिनु होला, गीत सङ्गीतलाई माया गर्नु होला भन्छु।
एकदमै। अब त्यही हो होइन। अब के छ?
केही छैन अब भन्ने के अरे। एकदमै राम्रो भोजराज भाइलाई एकदमै धन्यवाद, सबभन्दा धेरै धन्यवाद त भाइलाई होइन,
धेरै धेरै धन्यवाद दिनु नि, उहाँले पनि हाम्रो लागि
है
र त्योभन्दा धेरै धन्यवाद दर्शक श्रोतालाई।
यति साथ सपोर्ट गरिदिनु भएको छ।
भगवान हुनुहुन्छ, भगवानप्रति नमन गर्न चाहन्छु।
एकदम। ल, आजै आउनु लागेको छ एसडिजी युट्युब च्यानलबाट, तपाईँहरूले हेर्नुहोला यो गीत अनि मन परे भने सेयर पनि गर्नुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला। हुन्छ, अहिले चाहिँ बिदामा है।
धन्यवाद।
हस्।